सेवान्ने नमस्कार, म प्रकाश साङ्गिम राई आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर र मेरो इन्स्टाग्राम प्रकाश साङ्गिम राईलाई फलो गरिदिनु होला, साथै पहाडी लाइफस्टाइल पेजलाई पनि फलो गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँचेको छु। मेरो जीवनका पहाडी शैली जीवनका दिनचर्याहरू तपाईँलाई देखाउने कोसिस गरिरहेको छु, साथै मुकबाङ च्यानल पनि त्यहीँ तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। अहिले र अरू साथीहरू चाहिँ मल बोक्दैछ बारीमा र म चाहिँ यो बिउ बनाउने कार्य गर्दैछु। अदुवा चाहिँ यो भचाएर रोप्ने गरिन्छ ताकि यो टुसाबाट चाहिँ उम्रेर फल दिने गर्छ र यसरी मिलाएर रोप्नुपर्छ यो है। अन्त यो मेरो आफ्नो गोडामै बसेर यहाँ राखेको थिएँ अदुवा, यसलाई चाहिँ बिउ चाहिँ मिलाउने कार्य गरिरहेको छु र यतालाई चाहिँ मल बोक्दैछ। अब यो चाहिँ लगेर रोप्नुपर्ने। यस्तै छ दर्शकवृन्द गाउँले जीवन, के गर्नु, सधैँ काम त भइ नै रहन्छ। आगोमा पोलेर बनाएको यो सुप लगाएको मासु छ अनि निम्बु, भुटेको खोर्सानी र प्याज। र आजलाई म दिउँसोको खाना लिन गइरहेको छु र हजुरहरू लिनुभयो भएन, यदि लिनुभएको छैन भने लिनुहोला। ल त दर्शकवृन्द, म चाहिँ आजलाई खाना सुरु गरेँ त। खाना त धेर त छैन कि, क्यामेरामा मात्रै बेसी देखेको हो। यो बेसी खायो भनेर चाहिँ अनर्थ नलिदिनु होला भन्दै लिने त हजुर। तिते लगाएको सुप एकदमै राम्रो लाग्छ। एकदम घरमै पालेको लोकल कुखुरा। लोकल कुखुराको टेस्ट चाहिँ एकदमै मिठो, साह्रै राम्रो हुन्छ। दामी। सुप खानु चाहिँ राम्रो हुन्छ, मासु पनि राम्रो अब। सुप। निकै पुगेको अन्डा पार्दै गरेको बलियो बलियो भएको कुखुरा पोथी। गाउँमा बसेपछि चाहिँ कुखुराहरू चाहिँ पालिबस्नुपर्छ। हामी फेरि म त एउटा किराँती समुदायमा परेँ र त्यस कारणले पूजाआजाहरू गरिबस्नुपर्छ। कुखुराको धेरै आवश्यकता पर्छ र घरमै पालेको छ भने चाहिँ सजिलो हुन्छ। किन्नु पऱ्यो महँगो, भनेको बेला पाइँदैन पनि हो, चाहेको बेला। त्यसै कारणले हामी चाहिँ घरमै पाल्छौँ हो। अन्त पूजाआजा गर्दा पनि भयो, खाँदा पनि भयो। लोकल कुखुराको एकदम सुपै दामी। तिते लगेको छ भने अहिले दगली मारुति पनि जाति बनाउँछ। राम्रो। छाला दामी हुन्छ। अर्को पनि खोज्छ यार। Leg piece. सिप्पेको पोथी कि 2 वर्ष जस्तो पुगेको। साह्रै मिठो। लोकल कुखुरा। बिचरा अन्डा पनि कति पार्यो होला यसले, बहुतै अन्डा पनि पार्यो, अन्डा पनि खायो, बेच्यो हो। जसमा मासु कुखुरा पालेको त मासु मासुकै त पालिन्छ। यसको दुध हुँदैन हो, के हुँदैन। हामी परिश्रम पछिको, मेहनत पछिको, थकाइपछिको भोक र यस्तो पौष्टिक स्वादिलो खाना खानु पर्दा अरू के चाहियो होइन? निम्बु पुरा रस छ। यसपालिको मौसम त एकदमै कस्तो भइरहेको छ। पानी पर्ने टाइममा घाम लाग्छ, घाम लाग्ने बेलामा पानी। टन्टलापुर घाम लाग्ने टाइममा है पानी आएको आएकै छ। आज पनि राति आयो, भरेमै आउँछ होला। त दर्शकवृन्द, आजको मेरो खानपिनको कार्यक्रम पनि यहीँ, गोर्खे मुकबाङ पनि यहीँ समाप्त भयो। र यसरी नै अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लौ त दर्शकवृन्द, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा पाऊँ। धन्यवाद।